बाट हेऱ्यो भने त यहाँ 26 मिनट कुर्नुपर्छ, त्योमा गयो भने 35 मिनट।
5-6 मिनटै फरक परेन।
घाम लाग्यो कि ओबरस्टोर्फ जाने मान्छे यसपालि अलि वरैसम्मको यात्रा तय भयो। यसपालि ओबरस्टोर्फ जाँदा सधैँ रेलबाट देखिने तालको वरपर हिँड्ने मन थियो।
आज थकाइ मारेर मर्छ भने ल मार। आज दुई दिनको थकाइ एकैचोटि मार्यो भन्थ्यो।
अघिल्लो साँझ मात्रै योजना बनेकोले थप साथीहरू फकाउने क्रम पनि जारी थियो। सफल भने भएन। अबेर आएको रेल, नआएका साथी अनि बाटोमा फेरिएका योजनासहित हामी इमेन्स्टाट पुग्यौँ। आकाश निलै नभए पनि दिन घमाइलै थियो। साइकल अनि पैदलमा मान्छेहरू मनग्गे थिए। खोला छेउका रुखहरूको छायामुनि हिँड्दै केही बेरमा ग्रोसर आल्पजे पुग्यौँ। पदयात्राको सुरुतिर राखिएको सूचना पाटी अनुसार 20,000 वर्ष पहिले यो ताल भएको ठाउँमा सयौँ मिटर अग्लो हिउँको थुप्रो थियो रे। पछि पग्लदै गएर यहाँ उपत्यका अनि ताल बन्न गयो। पानीमा रमाइरहेका चरा र मान्छेहरू हेर्दै रमायौँ। ताल छेउको बाटो छोडेर रुखहरू देखिने उकालो लाग्यौँ। हाम्रो आँखा अघिको दृश्य पनि फेरिन थाल्यो। एकछिनको शीतल बतासपछि तातेको घामले हिँड्न गाह्रो भएको थियो। गाईसँग कुरा गर्दै शीतलमा एकछिन ओत लाग्यौँ। फेरि आँखाले नभ्याउन्जेल देखिने फाँटमा उकालो लाग्यौँ। पैदल र साइकलमै तल झर्नेहरू यहाँ पनि मनग्गे थिए। जति माथि गयो उति नै सुन्दर हुँदै थियो। पर परका ओबरस्टोर्फका आल्प्सहरू पनि देखिँदै थिए। देखिने आल्पमध्ये राउहर्न मैले चढेको पहिलो जर्मन चुचुरो हो। आल्प चढ्न नपाए पनि चुचुरो भनेको चुचुरो नै हो भनेर 1024 मिटरको कोफ्ले डाँडो चाहिँ चढियो। चारैतिरको मनोरम दृश्यहरूको मजा उडाइयो। चुचुराका लागि म एक्लै माथि आएकोले फर्कँदा जङ्गल अनि सडकमा केही बेर एक्लिएँ।
अलि पछि परतिर दुवैजना देखिए। देख्दा नजिकै जस्तो भए पनि भेटिन समय लाग्यो। गाली खाएला भनेर क्यामेरा तेर्स्याइहालेँ। कतै सडक त कतै छोटा बाटाहरू गरेर हामी बिस्तारै ओर्लियौँ। उक्लँदा जस्तै ओर्लँदा पनि उस्तै समय लागेको थियो। अलि थाकेकाले पनि होला, हामीलाई अझै बढी समय लागेको जस्तो भान भएको थियो। तल झरेपछि भने यात्रा लगभग सकियो। हामी हिँडेका बाटामा हामीसँगै पुतली पनि घुमिरहेका थिए। चराहरू पनि कतै जोडी त कतै एक्लै उडिरहेका थिए। त्यो सबै हेर्दै हामी आल्प्से कोस्टर पुग्यौँ। यो जर्मनीको सबैभन्दा लामो चिप्लेटी ट्रेन पनि हो। त्यसैमा चढेर झरेसँगै हाम्रो यात्रा टुङ्गियो।
आएको तिमीहरू?
रोलर कोस्टर राइड जस्तै होइन, रोलर कोस्टर। जिन्दगी पनि अब यसो कोस्टर चढिदिउँ भनेर आएको, तर लाइन रहेछ।